I go to school. म विद्यालय जान्छु। I go to school. म विद्यालय जान्छु। I went school. म विद्यालय गएँ। I went school. म विद्यालय गएँ। I went to school. म विद्यालय गएको थिएँ। हैन है, टुले कति फरक पार्छ। I went to school. म विद्यालय गएको थिएँ। I will go to school. म विद्यालय जानेछु। I will go school. म विद्यालय जानेछु। I will go to school. म विद्यालय जानेछु। He cooks food. ऊ खाना पकाउँछ। हीसँग V5 use भयो। कुक्स, ध्यान दिनु होला, कुक्स V5 हो, कुक चाहिँ V1 हो, कुक्स चाहिँ V5 हो, सिङ्गुलरमा V5 हुन्छ। त्यही भएर भर्ब फर्मेसन जान्नुपर्छ। तपाईँलाई मैले भर्ब फर्मेसन एउटा राखिदिएको थिएँ, त्यो अलि ध्यान दिएर हेर्नु होला र त्यस्तै अरू भर्ब फर्मेसन पनि राखिदिनेछु। He cooks food. ऊ खाना पकाउँछ। He cooked food. कुकको पास्ट कुक भयो, त्यसैले ऊ खाना पकाएको थियो। He cooked food. ऊ खाना पकाएको थियो। He will cook food. Will पछि जहिले पनि V1 हुन्छ। फ्युचर टेन्समा विल पछि जहिले पनि V1 हुन्छ, त्यसैले he will cook food. ऊ खाना पकाउनेछ। He will cook food. ऊ खाना पकाउनेछ। Gita sings a song. गीताले गीत गाउँछिन्। गीता सिङ्स, सिङ भनेको गाउनु, गीता सिङ्गुलर भएको हुनाले V5 भयो। Gita sings a song. गीताले गीत गाउँछिन्। Gita sang a song. सिङको past sang. Gita sang a song. गीताले गीत गाइन्। Gita will sing a song. गीताले गीत गाउनेछिन्। Gita will sing a song. गीताले गीत गाउनेछिन्। They watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्छन्। They watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्छन्। They watched cricket match. तिनीहरूले क्रिकेट खेल हेरे। WATCH वाचको past watched, V2 watched. They watched cricket match. तिनीहरूले क्रिकेट खेल हेरे। हामीले V1, V2, V3 जान्नै पर्छ, त्यसको लागि भर्ब फर्मेसन तपाईँहरूले पढ्नै पर्छ। They will watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्नेछन्। तिनीहरूले क्रिकेट खेल हेर्नेछन्। विल पछि V1 हुन्छ। फ्युचर टेन्समा विलको प्रयोग गरिन्छ, विल पछि V1 हुन्छ, त्यो सम्झिराख्नुहोला। Ram writes a letter. रामले चिठी लेख्छ। Ram writes a letter. रामले चिठी लेख्छ। Ram wrote a letter. रामले चिठी लेख्यो। राइटको पास्ट रोट, राइटको past wrote. Ram wrote a letter. रामले चिठी लेख्यो। Ram will write a letter. रामले चिठी लेख्नेछ। Ram will write a letter. रामले चिठी लेख्नेछ। I am doing my homework. म मेरो गृह कार्य गर्दैछु। I am doing, मैले गरिरहेको छु, my homework, मेरो गृह कार्य। म मेरो गृह कार्य गर्दैछु, गरिरहेछु है, गरिरहेको छु है। म मेरो गृह कार्य गरिरहेको छु। I did my homework. म मेरो गृह कार्य गरेँ। डुको पास्ट did, V2 डुको did हुन्छ, त्यो ध्यान दिनु होला। I will do my homework. म मेरो गृह कार्य गर्नेछु। म मेरो गृह कार्य गर्नेछु। I have done my homework. म मेरो गृह कार्य गरेको छु। I have done my homework. म मेरो गृह कार्य गरेको छु। I had done my homework. म मेरो गृह कार्य गरेको थिएँ। I had done my homework. म मेरो गृह कार्य गरेको थिएँ। I have done my homework. म मेरो गृह कार्य गरेको छु। म मेरो गृह कार्य गरेको छु। I had done my homework.
म मेरो गृह कार्य गरेको थिएँ। Thanks for watching. I go to school. म विद्यालय जान्छु। I go to school. म विद्यालय जान्छु। I went school. म विद्यालय गएँ। I went school. म विद्यालय गएँ। I went to school. म विद्यालय गएको थिएँ। हैन है, टुले कति फरक पार्छ। I went to school. म विद्यालय गएको थिएँ। I will go to school. म विद्यालय जानेछु। I will go school. म विद्यालय जानेछु। I will go to school. म विद्यालय जानेछु। He cooks food. ऊ खाना पकाउँछ। हीसँग V5 use भयो। कुक्स, ध्यान दिनु होला, कुक्स V5 हो, कुक चाहिँ V1 हो, कुक्स चाहिँ V5 हो, सिङ्गुलरमा V5 हुन्छ। त्यही भएर भर्ब फर्मेसन जान्नुपर्छ। तपाईँलाई मैले भर्ब फर्मेसन एउटा राखिदिएको थिएँ, त्यो अलि ध्यान दिएर हेर्नु होला र त्यस्तै अरू भर्ब फर्मेसन पनि राखिदिनेछु। He cooks food. ऊ खाना पकाउँछ। He cooked food. कुकको past cook भयो, त्यसैले ऊ खाना पकाएको थियो। He cooked food. ऊ खाना पकाएको थियो। He will cook food. Will पछि जहिले पनि V1 हुन्छ। फ्युचर टेन्समा विल पछि जहिले पनि V1 हुन्छ, त्यसैले he will cook food. ऊ खाना पकाउनेछ। He will cook food. ऊ खाना पकाउनेछ। Gita sings a song. गीताले गीत गाउँछिन्। गीता सिङ्स, सिङ भनेको गाउनु, गीता सिङ्गुलर भएको हुनाले V5 भयो। Gita sings a song. गीताले गीत गाउँछिन्। Gita sang a song. सिङको past sang. Gita sang a song. गीताले गीत गाइन्। Gita will sing a song. गीताले गीत गाउनेछिन्। Gita will sing a song. गीताले गीत गाउनेछिन्। They watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्छन्। They watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्छन्। They watched cricket match. तिनीहरूले क्रिकेट खेल हेरे। WATCH वाचको past watched, V2 watched. They watched cricket match. तिनीहरूले क्रिकेट खेल हेरे। हामीले V1, V2, V3 जान्नै पर्छ, त्यसको लागि भर्ब फर्मेसन तपाईँहरूले पढ्नै पर्छ। They will watch cricket match. तिनीहरूले क्रिकेट खेल हेर्नेछन्। तिनीहरूले क्रिकेट खेल हेर्नेछन्। विल पछि V1 हुन्छ। फ्युचर टेन्समा विलको प्रयोग गरिन्छ, विल पछि V1 हुन्छ, त्यो सम्झिराख्नुहोला। Ram writes a letter. रामले चिठी लेख्छ। Ram writes a letter. रामले चिठी लेख्छ। Ram wrote a letter. रामले चिठी लेख्यो। राइटको पास्ट रोट, राइटको past wrote. Ram wrote a letter. रामले चिठी लेख्यो। Ram will write a letter. रामले चिठी लेख्नेछ। Ram will write a letter. रामले चिठी लेख्नेछ। I am doing my homework. म मेरो गृह कार्य गर्दैछु। I am doing, मैले गरिरहेको छु, my homework, मेरो गृह कार्य। म मेरो गृह कार्य गर्दैछु, गरिरहेछु है, गरिरहेको छु है। म मेरो गृह कार्य गरिरहेको छु। I did my homework. म मेरो गृह कार्य गरेँ। डुको पास्ट did, V2 डुको did हुन्छ, त्यो ध्यान दिनु होला। I will do my homework. म मेरो गृह कार्य गर्नेछु। म मेरो गृह कार्य गर्नेछु। I have done my homework. म मेरो गृह कार्य गरेको छु। I have done my homework. म मेरो गृह कार्य गरेको छु। I had done my homework. म मेरो गृह कार्य गरेको थिएँ। I had done my homework. म मेरो गृह कार्य गरेको थिएँ। I have done my homework.
म मेरो गृह कार्य गरेको छु। म मेरो गृह कार्य गरेको छु। I had done my homework. म मेरो गृह कार्य गरेको थिएँ। Thanks for watching.